आज विद्यार्थीहरूलाई केही नयाँ कुरा सिकाउँदै।
अहिले म ध्यानमा छु, किनकि हामी शान्त हुनको लागि ध्यान चाहिन्छ। यदि हामीले ध्यान गऱ्यो भने हाम्रो दिमाग शान्त हुन्छ, हामीले विभिन्न नयाँ नयाँ कुरा सिक्न सजिलो हुन्छ। त्यसैले आफूलाई भन्ने कि मेरो दिमाग शान्त छ। सबले आवाज निकालेर मेरो दिमाग शान्त छ, म अहिले ध्यान गर्दैछु, किनभने मैले ध्यान गरेँ भने मैले नयाँ नयाँ कुराहरू सजिलै सिक्न सक्छु। ध्यानले हामीलाई एकाग्र बनाउँछ, जसले गर्दा हामीले हरेक कुरालाई ध्यान दिएर सुन्न र बुझ्न सक्छौँ। तिमीहरू अहिले क्लास 3 होइन, क्लास 3 मा हो। तिमीहरू अब क्लासमा आएपछि है, हामी यहाँ के गर्न आएको? पढ्न आएको कि नै? पढ्न आएको नि त। हामी यहाँ पढ्न आएको, लेख्न आएको, सिक्न आएको नि त, होइन? हो कि नै? हो नि, होइन? अनि जब हामी घरबाट ड्रेस लगाएर ब्याग बोकेर स्कुलमा आइन्छ नि, स्कुलमा आएपछि हामीले यो बुझ्नुपर्छ कि हामी यहाँ पढ्न आएको, लेख्न आएको, सिक्न आएको। हामी यहाँ हल्ला गर्न आएकै होइन, होइन? हामी यहाँ अल्छी गर्न आएकै होइन, हामी यहाँ केही न केही सिक्न आएको। जब हामी स्कुलको गेटबाट भित्र आउँछौँ नि, तब अनुशासित भएर क्लासमा बस्नुपर्छ, होइन? ध्यान दिएर सुन्नुपर्छ। कक्षामा सर मिसले पढाएको कुरालाई राम्रोसँग बुझ्नुपर्छ, नआएको सोध्नुपर्छ, सिक्नुपर्छ, होइन? अनि साथीहरूसँग मिल्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ, झगडा गर्नु भएन। अनि क्लासमा आएपछि आफूलाई भन्ने कि म क्लासमा आएपछि कोहीसँग पनि बोल्दैन, होइन? बोल्न परे के गर्छु, कि त म बिहान आउँदाखेरि बोल्छु, कि त म बाहिर बोल्छु, कि त म टिफिनमा बोल्छु, तर म क्लासमा बोल्दैन। किनकि म क्लासमा बोल्यो भने के हुन्छु अरे? के हुन्छु? एक त हामीले क्लासमा बोल्यो भने क्लासमा हल्ला हुन्छ, ध्यान दिएर सुन्न सकिन्न, बुझ्न सकिन्न, सिक्न सकिन्न, अनि के भइन्छ? फेल भइन्छ। त्यसैले म सबभन्दा पहिला क्लासमा हल्ला गरेन। यदि मैले हल्ला गरेँ भने मलाई पढाइमा असर गर्छ। त्यसरी म ज्ञानी बस्छु। मेरो दिमाग अहिले शान्त हुँदैछ, किनकि मैले विभिन्न कुराहरू बुझ्दैछु, सुन्दैछु, जान्दैछु, जसले मलाई एकदमै फाइदा गर्छ। अनि म जब क्लासमा आउँछु, जब सर मिस आउनुहुन्छ, ध्यान दिएर सुन्छु, ध्यान दिएर पढ्छु। जब सर मिसले होमवर्क दिनुहुन्छ नि, त्यसलाई मैले घर गएर जसरी हुन्छ पुरा गर्छु, किनकि मैले होमवर्क गरेँ भने मलाई फाइदा हुन्छ, सर मिस खुसी हुनुहुन्छ, उहाँले माया गर्नुहुन्छ, पिट्नुहुन्न, गाली गर्नुहुन्न। तर मैले होमवर्क गरेन भने के हुन्छ? उहाँले पिट्नुहुन्छ, कराउनुहुन्छ, होइन? उहाँलाई अलि उहाँलाई दुःख लाग्छ। त्यसैले हामीले दुःख दिने हो, हो त? हामीले आफ्नो सर मिसलाई, गुरुआमा गुरुबालाई दुःख दिनुपर्छ? होइन, दुःख दिनु भएन नि त, होइन? त्यही भएर होमवर्क गर्न पऱ्यो, होइन? अनि घर गएर पढ्न पऱ्यो। विभिन्न होमवर्क हुन्छ नि त, अब पढ्ने पनि होमवर्क हो कि नै, लेख्ने पनि होमवर्क नै हो, पढ्ने पनि होमवर्क नै हो। त्यही भएर पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, अनि आफ्नो अक्षरलाई पनि राम्रो गर्नु पऱ्यो, होइन? नजानेको नबुझेको सोध्नु पऱ्यो, जसरी हुन्छ नि त्यो उसलाई आउनु पऱ्यो, जान्नु पऱ्यो क्या, त्यो हुनु पऱ्यो। अनि आफूलाई भन्ने कि म यहाँ पढ्न आएको, होइन, म यहाँ सिक्न आएको, म यहाँ पास हुनु मात्रै होइन, आफूलाई एकदमै राम्रो होइन, एकदमै जान्ने बनाउन आएको। म जसरी हुन्छु होला, म हिजोसम्म पास थिएँ, फेल थिएँ, तर अबदेखि आजको दिनबाट म राम्रोसँग मेहनत गरेर पढ्नेछु र म पास मात्रै होइन, फर्स्ट हुनेछु, फर्स्ट सेकेन्ड थर्ड होइन, त्यो हुनेछु। यदि मैले ध्यान दिएर पढेँ भने अवश्य पनि फर्स्ट सेकेन्ड थर्ड हुन्छु, तर मैले ध्यान दिएर पढेन भने म फर्स्ट त के, पास त के, के हुन्छु? फेल हुन्छु, फेल है। त्यसरी ध्यान दिएर पढ्नु पऱ्यो कि। अनि आफूलाई यो भन्ने कि म यहाँ यत्तिकै पढ्न आएको होइन, होइन, म यहाँ पढ्नको लागि मेरो बाबा आमाले कति दुःख गर्नुभयो, होइन, कति मिहिनेत गर्नुभयो, कस्तो कस्तो काम गरेर हामीलाई पढाउनु भयो, कति पैसा खर्च गर्नुभयो, हो कि नै? यो कसको लागि हो? कसको लागि हो? हामी लागि हो, होइन? अनि हामीले आफ्नो बाबा आमाको दुःखलाई बुझ्न पर्यो। जसले बाबा आमाको दुःखलाई बुझ्छ नि उसले पढ्छ कि।
जसले भन्छ कि हामीले पैसा तिर्नु परेन, बाबा आमाले तिर्नु भयो किन पढ्ने भन्छ नि, त्यो मान्छे कहिले पास हुन्न कि, फेल हुन्छ। त्यसरी आफूलाई भन्ने कि यहाँ बाबा आमाले मेरो लागि धेरै खर्च गर्नुभएको छ, मैले बाबा आमाको खर्चलाई मैले यत्तिकै जान दिनु भएन होइन। राम्रोसँग अध्ययन गरेर हुन्छ कि, मिहिनेत गरेर हुन्छ कि, सिकेर हुन्छ कि मैले बाबा आमालाई के बनाउँछु, खुसी बनाउँछु। यदि मैले राम्रोसँग पढेँ भने बाबा आमा खुसी हुनुहुन्छ, यदि म पढेन भने के हुनुहुन्छ, दुखी हुनुहुन्छ। त्यसैले मैले राम्रोसँग पढ्छु र बाबा आमालाई खुसी राख्छु है। ल अब सबले मसँग भन्ने, अबदेखि म पनि अरू झैँ पास हुनेछु, फर्स्ट सेकेन्ड थर्ड हुनेछु, धेरै पढ्नेछु, धेरै लेख्नेछु, धेरै सिक्नेछु र धेरै जान्ने हुनेछु। अबदेखि क्लासमा सर मिसले दिएको होमवर्कलाई हरेक दिन पुरा गर्नेछु, घरमा गएर पढ्नेछु, मेहनत गर्नेछु, बाबा आमालाई खुसी राख्नेछु, साथीहरूसँग मिलेर बस्नेछु, एकले अर्कालाई सहयोग गर्नेछु, नजाने कुराहरू सोध्नेछु र आफूलाई एक अनुशासित, असल र जान्ने विद्यार्थी बनाउनेछु। अब म पढ्नको लागि, लेख्नको लागि तयार छु। मेरो आजको दिनमा जति पनि पढ्न छ, जति पनि सिक्न छ, त्यो सबै म ज्ञानी भएर सिक्नेछु। Okay, clapping. Nice. ल